हेलो, हाई अनि नमस्ते। आज तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज मेरो बिचमा हाम्रो पापा हुनुहुन्छ। पापा, तपाईँको नाम के हो भनिदिनुहोस् न।
नाम मेरो श्री राई।
श्री राई। कति वर्षको हुनुभयो पापा अहिले?
श्री राई म अब 100को हो नेपाली।
नेपाली 100 भनेपछि?
नेपाली 100को, अनि अहिले 81तिर पो लागेँ त।
81तिर लाग्नु भने। भुटान कुन ठाउँ जन्मनु भयो तपाईँ?
भुटान हाम्रो साम्ची डिस्ट्रिक्ट सिप्सो डिभिजन हो। हाम्रो ब्लक चाहिँ बिरु गेवाक।
तपाईँको कतिको, तपाईँभन्दा कति वर्ष भनौँ न, कति पुस्ता चाहिँ भुटानमा अगाडि पुगेको रहेछ पापा?
मभन्दा अगाडि दुई पुस्ता, तिनै पुस्ता।
तिन पुस्ता नि भनेपछि तपाईँको बाजे, बाउ?
बाजे जानुभएको, बाजे पुगेको भुटानमा, अनि बाउको जन्मस्थानै भुटान हो। त्यही हाम्रो सिप्सो डिभिजन, बिरु ब्लक, अनि गेवाक खोपी भन्ने ठाउँमा पिताजीको जन्म हुनुभयो।
यो भुटानमा कोही सेती खोला, खोपी, यो नामहरू चाहिँ भोटेले राखेको थियो कि नेपालीहरूले राखेको थियो पापा भुटानको?
त्यो यतिसरी त अब मलाई याद छैन। जस अब नेपालीले राखेको होला कति त, कति त डुक्पाले राखेको होला।
किनभने नेपाली खालको नामहरू पनि छ नि भुटानमा, होइन?
त्यो अब खोपी भन्ने पनि हाम्रो नेपाली हो, तासे भन्ने पनि नेपाली हो।
हजुर।
त्यो त अब
काली ब्लक भन्छ, काली ब्लक त नेपालीबाट हो कि भोटेबाट हो पापा?
काली खोला, काली खोला भन्ने पनि नेपालीबाटै बुझिन्छ। किनभने अब, अनि मलाई चाहिँ नेपाली जस्तै लाग्छ।
त्यही त, म यसो सुन्छु भुटानको कति घरहरूको नामहरू, ठाउँहरूको नामहरू नेपाली नेपाली परिकारले राखेको छ नि, म त यो त नेपालीहरूले राखेको कि भोटेहरूले राखेको जस्तो लाग्छ क्या।
विशेष गरेर चाहिँ अब डुक्पाबाट राखिएको नाम चाहिँ अलिकति उनीहरूको लास भाषाबाट हुने भएको हुनाले, जस्तै अब यो बिन्दु, बिन्दु भन्ने चाहिँ डुक्पाबाटै राखिएको जस्तो लाग्छ। बिन्दु, अनि यता अब भुटानभित्र त्यस्तो नामको ठाउँहरू छ, बाँडा, बिन्दु, अनि यिनीहरू चाहिँ, अनि उता याबापट्टिको गाउँको नामहरू सुन्दा चाहिँ त्यता चाहिँ बढी भोटे नाम, भोटे कुराबाटै, भोटे लासबाटै नै राखेको जस्तो लाग्यो। किनभनेदेखि याबा भन्छ, श्यामा भन्छ, अनि सिबी भन्छ, अनि यता बिबी भन्छ, दोङचे, तागे, यिनीहरू चाहिँ डुक्पाबाटै होला जस्तो।
हजुर। डुक्पाबाटै हो, हो, त्यही त। भनेपछि पापाको बाजेहरू, बाउहरू भुटानमा के गर्नुहुन्थेछ?
हाम्रो बाउ बाजेले केही गरेन, अरू काम त्यस्तो बिजनेस केही गरेन। त्यही अब कस्तो भनेदेखि खेतीपाला, खेती गर्नु, धान रोप्नु, मकै छर्नु, कोदो रोप्नु, जौ, गहुँ, फापर इत्यादि वा भन्ने, अनि गाई पाल्यो, अनि गाई पालेर गोठमा बस्यो, खेती गर्यो, गोरु जोत्यो, त्यस्तै गरेर गृहस्थीवाला भएर बसेको रहेछ। बुझिन्छ पहिला अब मेरो जोस बाजे अनि बाबुले।
हजुर।
अरू त केही काम त्यस्तो दोकान दौडी हेनतेन त्यस्तो बिजनेस पनि गर्नु भएन।
भनेपछि हजुरले चाहिँ भुटानमा के गर्नुभयो? तपाईँको समय कसरी बिताउनु भयो भुटानमा?
मेरो पनि त्यस्तै हो, उही खेतीबारी गर्यो, त्यही गोरु जोत्नु, कुत्ते काँटा, कोदालो, यस्तै गरेर खेती गरेरै नै खाइयो। अरू केही गरिएन। गरिएन भन्दा जसो हामीहरू अगाडिको नियममा भुटानमा बेगारी झर्लाङ्गी लाग्थ्यो। बेगारी झर्लाङ्गी तिर्नु जाँदा 70 दिन चाहिँ पुरा नेट काम दिनु पर्थ्यो हामीले साइटमा।
अनि यता त्यता आउन जान गर्दाखेरि 3 महिना 90 दिनै लाग्थ्यो हामीलाई।
ए हजुर।
अब असोजमा गएको मान्छेहरू एकैचोटि चैत फागुनतिर घुमाइ पर्थ्यो।
हजुर हजुर।
घर जाँदा मकै अब बाँझो छोडिराखेको, घर जाँदा अब मकैहरू पलाएर कोही 6 इन्ची 8 इन्चीको भइरहेको हुन्थ्यो।
त्यही त, भुटान भनेपछि तपाईँलाई भुटानको के कुरो धेरै याद आउँछ? अहिले पनि कसैले भुटानको विषयमा केही भनिदिनु नि हौ भनौँ भने के के कुरो चाहिँ तपाईँलाई भन्नु मनभरि छ भुटानको नि पापा?
भुटानको त के लाग्छ भने मलाई बस्नु जति दुःख गरे पनि, दिनभरि खटानी गरे पनि, अनि पानी झरी कोठाला खेताला जे जस्तो गरे तापनि एउटा मलाई लाग्छ कि सम्झना चाहिँ भुटानको चाहिँ एउटा पानी चाहिँ दह्रो राम्रो रसिलो मिठो भएको हुँदाखेरि हामीहरू त्यत्रो दुःख गरेर खानुपिनु भन्ने त अब त्यस्तै राम्रो खाना नखाएर पनि हामी बलियो बाङ्गो थियौँ र हाम्रो शरीरमा सबै जस्तो खाना खाए पनि सर्लक्कै पचेको हुन्थ्यो।
हजुर।
त्यो चाहिँ मलाई पानी चाहिँ राम्रो लाग्छ।
भनेपछि अहिले अमेरिकाको पानी र भुटानको पानीमा धेरै फरक छ पापा?
धेरै बहुतै फरक छ। अब यहाँको पानी भन्ने अब यहाँ त राम्रै खाइन्छ, राम्रै दिन्छ, राम्रै पाइन्छ, सरकारले पनि राम्रै दिन्छ। तर बनाएर खाँदाखेरि बिचमा धेरै अन्तर छ।
हजुर हजुर।
उहाँको भनेको उहीँको हो, यहाँको भनेको यहाँको। सँगै लिएर खानु हो भने पनि सँगै एकै ठाउँ पकाएर दुईवटा चुल्हामा खानु हो भने त्यति बेलै खाँदा पनि त्यति बेलै अन्तर पाइन्छ।
हो, त्यति अन्तर पाउँछ नि।
सब्जी साग खाऊ, उहाँको लतक्कै गल्छ, यहाँको साग गल्दैन।
हजुर।
उहाँको रसिलो हुन्छ साग सब्जीहरू, रायो सागै खाँदा पनि यहाँको त्यस्तो हुँदैन।
हजुर। त्यही त मैले भनेको सुनेको थिएँ, उताको पानी मिठो अरे, यहाँको पानीहरू पनि बोतलमा प्याक गरेर कति वर्षको कति समय कहाँदेखि प्याक गरेर पठाएको छ।
धेरै
अब भुटानतिर त उम्रेको पानी होइन, एउटा एक किसिमको खानु पाउँथ्यो अरे नि त होइन पापा?
शिला पत्थरबाट पलाएको पानी, शिला पत्थरबाट निक्लेको धारा, धारा पानीहरू त्यस्तो खाइन्थ्यो, त्यस्तो पाइन्थ्यो।
ए हजुर। अनि भनेपछि भुटान छोड्दाखेरि कस्तो भुटानमा कस्तो हल्ला थियो पापा? कसरी तपाईँहरूले भुटानलाई छोड्नुभयो, याद छ अहिले?
याद छ नि, किन नहुनु र, आफूले अब बाध्यता भएर छोडेको ठाउँ गाउँ। अब कसरी अब भन्दाखेरि अब एउटा न त ग्रहले हो न त दिन दशा केले हो नि। अब भुटानमा त्यस्तै अचानक हामीले त जन्मेर यस्तो भयौँ, त्यस्तो पोलिटिकल पोलिटिक्स के हो भनेर नजानेको। अनि नजान्दाखेरि अब अचानक त्यो हावा हुन्डी बेरी जस्तो कहाँबाट एकैचोटि चड्केर आयो।
हजुर।
चड्केर आउँदाखेरि अब केटाहरू अब पार्टीमा गयो। पार्टीमा अब 3 दिन 4 दिनसम्म गोला भन्ने अफिसको अगाडि झन्डी ठडाएर तिनीहरूले जुलुस राखेर एकै ठाउँ बसेर गर्दाखेरि अनि 4 दिनको दिनमा बुधबार पर्थ्यो, बुधबारको दिन। अनि तिनीहरूलाई याद भएन, आर्मी पुलिसहरू आएर तिनीहरूलाई वरिपरि घेरा गरिसकेको रहेछ।
हजुर।
अनि म पनि अब खाना पुऱ्याउनु जानु पर्थ्यो। खाना पुऱ्याउनु जाँदै गर्दा देउराली भन्ने जग्गा उच्च ठाउँ छ। त्यो उच्च ठाउँमा गएर हेर्दाखेरि तल एकदम ठ्याङठुङ गरेर फायर भयो। मध्ये 12 बजेको थियो समय।
हजुर।
अनि हल्ला हुल्ला भएर त फल्लाला फेरि मान्छेहरू त रुवा जस्तो उडेको देखियो माथिबाट। त्यसर्थ त्यतिकै त्यतिकै कति अब कोही कोही कतिजना त मऱ्यो पनि त्यहाँ। अनि कतिजना अब घाइते भयो होला आयो। अनि कतिजना त्यहीँबाट भाग्यो।
हजुर।
अब त्यहीँ जलढका भन्ने सिमाना हो, त्यतिकै यता भाग्यो केटाहरू।
हजुर। हजुर।
अनि केटाहरू भागेर जाँदाखेरि अब के गर्नु, अब त्यहाँबाट त्यो अलिक साङ्गे भएर ती 3 दिनमा मिटिङ राख्यो भुटानको सरकारले।
हजुर।
ती 3 दिनमा मिटिङ राख्दाखेरि के भन्यो, अब तिमीहरूको कोही एमटीमा केटाहरू एन्टीमा छ कि छैन?
हजुर।
आफ्नो जिउ जोगाउनको लागि सरकार मेरो त छैन भनेर मैले पनि भनेको थिएँ।
हजुर।
अनि मेरो केटाहरू दुईजना बाहिर थियो।
हजुर।
अनि पछाडि थाहा भएर त्यो अब त्यस्तै हो, अब एक कान दुई कान नाक कान चम्चाहरूले पोलिदिँदाखेरि चाहिँ।
हजुर।
अन्त मलाई त अब जेल सिधै लाउने।
हजुर।
बिहान भोलि 7 बजी चाहिँ पुलिसहरू आएर लाने।
हजुर।
अनि त्यस्तो भएको रहेछ अफिसमा कुरा। धन्य एउटा मेरो भाग्यले गर्दा एउटा मेरै साथी कारबारी डिबी भन्ने थियो।
हजुर।
अनि त्यसले 4 बजी बेलुका आयो। त्यही दिन मैले अब घरबारी खेत थियो, खेत खेताला नानीहरूले लगाएर सर्लक्कै सबै खेत गोडिसकेर पानी लगाएर साँबा थुनथान ठिक सलल खलल खेतमा पानी चढिरहेको थियो।
हजुर।
अनि 4 बजी बेला त्यो डिबी कारबारी भन्ने आएर दाजु भन्यो, के हो दाजुको त एउटा मैले आज नराम्रो वातावरण सुने त हो, के हो भन्यो। अन्त के सुन्नुभयो भाइ भन्दाखेरि होइन, एकदम डाँसुडुङपाहरू बात मारेको मैले सुनेको।
हजुर।
अनि अर्काको कान भएको होइन, तपाईँको लागि भोलि बिहान 7 बजी चाहिँ दुईजना पुलिस आउने भएको छ।
हजुर।
त किन होला भन्यो। तपाईँको अब के भन्नुभएको थियो, कसो भन्नुभएको थियो, एन्टीमा दुई भाइ केटाहरू हुँदा सिधा तपाईँलाई जेल भन्ने कुरा सुने है दाजु मैले त भन्यो।
हजुर। हजुर।
अनि म कहिले अब जेल नेल नपरेको मान्छे, सिधा सोझो मान्छे, मलाई त त्यहाँदेखि त स्वर्गले थिचे जस्तो भयो।
हजुर।
अब के गर्नु, लु जेल पर्नुभन्दा त धेरै आइडिया गरेँ। अनि मेरो परिवारहरूले बस, म चाहिँ खोला तर्छु, जो गल्ती मेरै हो भन्दा पनि भएन।
हजुर।
होइन, तिमी गइसकेपछि हामी किन बस्नु, तिम्रो बदलीमा एउटा नभए एउटा त लान्छै लान्छ, हामी पनि जाने भन्दाखेरि चाहिँ बाध्यता भएर हामी 12 बजी रात चाहिँ निक्लेको घरबाट, रातिको 12 बजी।
हजुर। रातिको 12 बजी? अनि कसरी तपाईँहरूको परिवार मात्रै निक्ल्यो कि अरू गाउँलेहरू पनि तपाईँहरूसँगै निक्ल्यो?
होइन होइन, मेरो परिवार मात्र परिवार।
भनेपछि अनि कसरी पत्ता लाउनु भयो यहाँ जानुपर्छ, यसो गर्नुपर्छ, यहाँ गाडी पक्रिनुपर्छ भनेर कसरी थाहा भयो त्यो सबै?
होइन, त्यो चाहिँ अब पत्तो पत्तो लागिरहेको, सधैँ पनि हिँडिरहेको बाटोहरू थियो।
हजुर।
अनि त्यस कारणले गर्दा अब रातैपानी पुल भन्ने तरेपछि ठक्कै त्यहाँ बसहरू लाग्छ बिहान 6 बजी, 6 बजी 7 बजी बस चल्छ।
हजुर।
अनि त्यहाँबाट त्यो बसमा चढेर चाहिँ डाइरेक्ट सिलगढी आयौँ।
डाइरेक्ट सिलगढी नि?
सिलगढी पहिला म अब आरएसमा आउँथेँ।
हजुर हजुर।
अनि त्यस कारणले 11 बजी चाहिँ सिलगढी आइपुगियो।
हजुर।
त्यहाँनिर लौ अब नानीहरू भोक लाग्यो भात खाने भनेर होटेल सोटेलतिर यसो भातहरू नानीहरूलाई खुवाएँ। मलाई चाहिँ आमन किन खानु मनै छैन।
हजुर।
त्यहाँदेखि भात सात होटेलमा नानीहरूलाई खुवाएर चाहिँ त्यो मारुति भन्ने सानो गाडी कति 1500मा रिजर्भ गरेँ मैले।
हजुर।
अनि त्यसले चाहिँ कहाँ ल्याउने भन्दाखेरि त्यसले चाहिँ डाइरेक्ट सिभिल क्याम्पमा।
डाइरेक्ट यता तपाईँहरू माई खोलामा बस्नु परेन?
परेन, डाइरेक्ट बेलडाँगी।
ए
अनि बेलडाँगी भन्ने पहिल्यै अब यता छोरी ज्वाइँ आइगएको थियो।
हजुर।
अनि उनीहरूले फोनमा भनेको थियो, तपाईँहरू आउँदा सिधा बेलडाँगी आउनु, हामी पनि बेलडाँगीमै छौँ र यो हो नाम, नम्बर यति हो, यस्तो हो, तपाईँहरू सिधा आउनु भनेर भनेको थियो।
हजुर।
हुनाले चाहिँ दुःख पाइएन, हामी डाइरेक्ट सिलगढीबाट चाहिँ बेलडाँगी नमाइदियो ठक्कै।
हजुर। ए अनि भनेपछि अब बेलडाँगी क्याम्प आउनुभयो, कस्तो लाग्यो पापालाई? हुन्छ नि भुटानमा आफ्नो घर, आफ्नो जग्गा जमिन, आफ्नो सबै थोकमा बसेर अनि आएर सानो झुप्पडी बनाउनु पर्दा मनमा कस्तो भयो होला?
त्यो भन्ने त अब त्यस्तो अति नै दुःख लाग्दो सम्झना र कुराहरू हो त्यो। किनभनेदेखि अब जे जस्तो भए पनि उहाँ त अब हामीले आफ्नो निजा भुटानमा भनेर कामदाम गरिन्थ्यो, ढुङ्गा माटो जे जस्तो होस् आफ्नो निजा हो भन्ने सोचेको थियौँ।
हजुर।
तर अब के गर्नु, रूढिबाढीले गर्दा अब निजा नि भएन, त्यस्तै हो। अनि जहाँसम्म अब बेलडाँगी उहाँबाट आइपुगेर आउँदाखेरि कस्तो लाग्यो मलाई त मेरो दिल हृदयमा भने म त एउटा हावा हुन्डी भएछु, हावा बतास भएछु।
हजुर।
अब के हुने होला, कस्तो हुने होला, कस्तो ठाउँमा पुगिने र बाँचिने र मरिने के हो, यो परिवारहरूसँग पनि अब कसरी राख्नु, कसरी हामीलाई सभ्यता होला कि नहोला भन्ने मैले यसरी सोचेँ।
हजुर। हजुर।
र त्यस्तै हो, आउनु बित्तिकै अब भागेर आएको हुनाले भागेर आएकोलाई चाहिँ अलिक राम्रो हेर्दो रहेछ सिभिलमा चाहिँ।
ए हजुर हजुर।
त्यस कारणले गर्दा म निराश भएर आउँदै गर्दाखेरि काँकरी भित्तामा त्यो नेपालपट्टि बाटैदेखि उँभो माथिल्लोपट्टि एउटा नेपालको अफिस रहेछ।
हजुर।
त्यो अफिसमा चाहिँ उताबाट कहाँबाट आएको कतिजना रेड क्रस होइन, यो काँकरी भित्ताको त्यो जुन चेक अफिस रहेछ र एउटा पुलिसहरू जस्तै बस्दो रहेछ।
रेड क्रस भन्ने, रेड क्रस भन्ने थियो होला। ए हजुर। हजुर।
त्यहाँनिर चेकअप भयो परिवारकै, फल्ना नाम फल्ना नाम भनेर सोध्दो रहेछ। सबै नाम काम दिएर त्यहाँ फर्म भरे जस्तै गर्यो।
हजुर।
त्यहाँदेखि चाहिँ बाटो पाइएर बाहिर निक्लिँदाखेरि चाहिँ उतै बाहिर निक्लिँदा डाक्टर भम्पा भेटेँ मैले।
ए त्यहीँ भेट्नुभयो?
डाक्टर भम्पा त्यहाँ रहेछ। अनि उसले चिन्नुभयो, यो जनताहरू कहाँबाट आएको र कहाँ गएको के हो भनेर सोद्धाखेरि उता निक्लेर त डाक्टर राई। अनि नमस्कार समस्कार गरेर के भयो कस्तो भयो भनेर सोध्नुभयो मलाई। यस्तो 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 भयो डाक्टर साहेब दाजु के गर्नु भनेर मैले एउटा कुरा पनि यति स्यो प्रमाण पनि नछोडी नढाँटी बताइदिएँ।
हजुर।
बताउँदाखेरि ए अब आयो राम्रो भयो, बहुत धन्यवाद, अब त्यस्तो दुःख पीडित हुँदैन भुटानमा जस्तो हामीलाई, अब त सुखको दिन आउँछ। अनि खर्च बर्चाहरू के कस्तो थियो भनेर सोध्यो। खर्च पनि थिएन बर्खाको दिनमा, अब हामी त दुःखले दुःखले आयौँ भनेको उसको उहाँको प्याकेटबाट 400 रुपियाँ भारू झिकेर लगाइदियो है मेरो हातमा।
ए हजुर।
अनि लु यो खर्चले जानु, अब त आइ पनि पुगिहाल्यौ, अब यहाँ अथवा मेरो साथीलाई म पठाउँछु। अब तपाईँहरू भन्ने मेरो गाउँको मान्छेहरू यस्तो दुःख पीडाले आइपुग्नु भएछ भने मेरो साथी जान्छ, म त अब दमकमै बस्छु, यहाँबाट अब दमक पुगिहालिन्छ, दमकदेखि माथि बेलडाँगी भन्ने रेड क्रसमा तपाईँलाई जिम्मा दिइराखेर मात्रै मेरो साथी आउँछ भनेर नभन्दै त्यहाँदेखि उहाँको गाडी अगाडि अगाडि कार, सेतो कार ल्याउनु भएको थियो भुटानीबाट, अनि हाम्रो गाडी पछाडि पछाडि आयौँ र दमकबाट चाहिँ हाम्रै गाडीमा उसको साथीलाई चढाइ पठाउनु भयो।
हजुर। हजुर। हजुर।
अन्त उहाँले भन्ने राख्नुभयो, यो यस्तो यस्तो भएर आएको, बिचार्ने भएर आएको मान्छे रहेछ, त्यो मेरो गाउँको मान्छे हो यिनीहरू भन्ने राम्रो हिसाब किताबले अब रेड क्रसमा जिम्मा दिइराख्नु तपाईँले भनेर।
हजुर।
उहाँ पनि एउटा हाम्रो सिभिलको एजेन्ट जस्तै रहेछ।
हजुर हजुर।
त्यसो कारणले गर्दा त मेरो त राम्रो भयो।
भनेपछि डाक्टर भुम्पा चाहिँ पहिले नै आउनुभएको थियो नेपाल?
डाक्टर भम्पा एकदम फर्स्ट फर्स्टमै आउनुभएको।
उहाँ चाहिँ यस्तो केही खेद्नु परेर दुःख पाएर त आउनुभएको होइन होला?
उहाँ पनि त्यही हो, दशा त एउटै हो,
ओ हजुर हजुर।
दशा त एउटै हो। अब पार्टीमा लाग्यो डाक्टर मान्छे, भुटानको अब हेड डाक्टर हो।
हजुर।
त्यसो हुँदाखेरि अब भुटानको सरकारले चाहिँ यो अब यता पार्टी पोलिटीमा लागेको पत्तो पायो, अनि डाक्टर राई पनि अब पत्तो पायो, मलाई पनि अब जन्म जेल हुन्छ होला भन्ने तरासले चाहिँ उहाँ पहिल्यै निक्लिनु भएको हो।
हजुर। ए हजुर हजुर।
एउटै हो दशा।
हजुर। अहिले चाहिँ अब अमेरिकामा हुनुहुन्छ। कति वर्ष भयो अमेरिका आएर बस्नुभएको पापा?
अहिले हामी टेक्रकै यहाँ आएर बसोबासो गरेको चाहिँ
2017मा आउनुभएको नि? ओ 16मा आउनुभएको।
2016मा आएको हो। 16 जुन 16मा आइपुगेको थियौँ।
हजुर।
गर्दाखेरि कति 8 वर्ष भयो,
16 भनेपछि 8 वर्ष भयो।
8 वर्ष।
अस्ति भर्खर जुनमा 8 वर्ष पुरा भयो।
हजुर हजुर।
ए अनि यो 8 वर्ष भुटान छोडेर नेपाल बसेर अनि अहिले अमेरिका पापाहरूले त भनेपछि भुटान, इन्डिया, नेपाल, अमेरिका चारवटा देश पो भ्याउनु भयो त नि?
खाइयो अब।
कस्तो लाग्छ यो चारवटा देश डुल्दै गर्दा? अमेरिका चाहिँ अहिले कस्तो लागिरहेको छ पापालाई?
होइन, बसोबासो गर्नु, जो बस्नु, खानु, हिँड्नु, बोल्नु एकदमै यो अमेरिका फरेन कन्ट्री भनेपछि मलाई चाहिँ एकदम यतिको राम्रो देश चाहिँ अर्को छैन जस्तो लाग्छ।
हजुर।
किनभने यहाँ गरिब दुखीले पनि बाँच्ने, बुढो वृद्धले पनि बाँच्ने, लुते लङ्गडाले पनि बाँच्ने। अहिले नेपाल जस्तो, जस्तै भुटान, इन्डिया जस्तो भए त्यस्तो मान्छेहरू हरिबिजोग हुन्थे।
हजुर, हो नि।
तर यहाँ त अब दिइराखेको छ, खाइराखेको छौँ। एउटा कुरो कति चाहिँ असुविधा हो यदि हो भनेदेखि त्यही एउटा पानी मात्रै यहाँको डिफेक्ट हुनाले त्यही चाहिँ, नभए अरू सब कुरो यहाँ राम्रो छ, सुविधा छ, राम्रो छ।
सुविधा फेसिलिटी त राम्रो छ नि।
हामी एउटा हाम्रो जो भाग्यले गर्दा हामी अमेरिका आइपुगेको जस्तो लाग्छ।
लड्छ है नानी, लड्छ। ढुङ्गा।
त्यही त, मेडिकेटमा मेडिकेट छ, औषधि उपचार राम्रै
हजुर,
काम खाने नानी।
छ,
एकदमै राम्रो।
खानुमा अब सरकारले खाने कार्ड दिन्छ होइन, तर अब यही हो ताजा फ्रेस टिपेको बारीबाट चाहिँ खान पाइँदैन कतिचोटि।
त्यति चाहिँ अलिकति हाम्रो लागि डिफेक्ट सम्झिन्छु। नानीहरूको स्कुल जति पढे पनि छ यहाँ।
हजुर, हो नि। त्यही त, भनेपछि अब अन्तिममा के भन्न चाहनुहुन्छ पापालाई? यो भिडियोमा सबैले हेरिरहनु भएको छ, हेर्ने सबै टिभीतिर युट्युबतिर हेर्नेलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मेरो लागि चाहिँ कस्तो लाग्छ भने, हुनु चाहिँ आफ्नो आफ्नो सोचाइ र सम्झाइ हो। मेरो लागि चाहिँ अब जो हामीहरू दिन दशा लागेर भुटानबाट लखेट्यौँ, त्यहाँदेखि इन्डियामा बस्यौँ, इन्डियामा अलि उना हाम्रो, त्यहाँदेखि सरुवा भएर नेपालमा चाहिँ अब सरुवा भएर बस्यौँ।
हजुर। हजुर।
त्यहाँदेखि अब यहाँ सात राष्ट्रको मुलुक अमेरिका आएपछि अनि अब चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मलाई सन्तोक शीतल हृदयमा मनमा लाग्छ।
हजुर।
किनभनेदेखि अब हाम्रो भुटान भए पनि यही हो, इन्डिया भए पनि यही हो, नेपाल भए पनि यही हो। अनि यो अमेरिका जतिको राम्रो चाहिँ मलाई लागेको पनि छैन र देश पनि हाम्रो अब हामी जाने पनि होइन, जाँदैनौँ, सर्वप्रथममा हामीलाई लाँदैन पनि।
हजुर।
अनि हाम्रो त अब भुटान भने पनि यही, नेपाल भने पनि यही। अनि जुन देशमा बस्यो त्यो देशको सेवा सगटन गरेर बस्नुपर्ने अरे हामीले।
हजुर।
अनि मलाई त जति पनि अमेरिका सरकारले हेरे अनुसार अमेरिका सरकार चाहिँ बहुत ठुलो महान र धर्मी रहेछ भनेर सोच्छु।
त्यही त पापा, तपाईँको समयको लागि धेरै धन्यवाद। यसरी छोटो भिडियो बनाउने गफ गर्ने मौका पायौँ। अनि आगामी दिनहरूमा पनि फेरि अर्को अर्को पार्ट लिएर अर्को कुरो बनाउनुपर्छ।
हजुर,
अनि आजलाई चाहिँ यति नै।
हजुर,
अनि धन्यवाद पापालाई पनि।
हजुर, बहुत धन्यवाद।